मर्सङ्दी गाउँपालिकाका बाढी पहिरो पीडितलाई लमजुङ सेवा समिति हङकङले आर्थिक सहयोग प्रदान गरेको छ। अविरल वर्षापछि गत भदौ 27 गते आएको बाढी पहिरोबाट प्रभावितलाई समितिले सहयोग गरेको हो। समितिले गाउँपालिकाभित्र बाढी पहिरोमा परी ज्यान गुमाएका 5 जनाको परिवारलाई 10-10 हजार रुपियाँ दिएको छ। पहिरोमा परी ज्यान गुमाएका मर्सङ्दी गाउँपालिका 3 तरापु पल्लो टारीका 60 वर्षीय अतिरूपा थापा र उनकी नातिनी सिरस थापाको परिवारलाई प्रति मृतक 10,000का दरले 20,000 रुपियाँ प्रदान गरिएको छ। उक्त राहत रकम सिरसका बुबा महेन्द्र थापालाई हस्तान्तरण गरिएको हो। यस्तै पहिरोमा परी ज्यान गुमाएका विष्णुकली घले, तुलसी प्रसाद तामाङ र गणेश माया गुरुङको परिवारलाई 10-10 हजार रुपियाँ राहत प्रदान गरिएको छ। उक्त राहत रकम लमजुङ सेवा समिति हङकङका सचिव सुरेन्द्र मान घले, सम्पर्क समिति लमजुङका संरक्षक जमिन्द्र मान घले र सदस्य मिना गुरुङले संयुक्त रूपमा पीडित परिवारलाई हस्तान्तरण गर्नुभएको हो। समितिले मर्सङ्दी गाउँपालिकाको विपद व्यवस्थापन कोषलाई समेत 50,000 रुपियाँ सहयोग गरेको छ। उक्त सहयोग रकम समितिका पदाधिकारीले गाउँपालिका अध्यक्ष अर्जुन गुरुङ र उपाध्यक्ष होमबहादुर विकलाई हस्तान्तरण गरेका हुन्। रोजगारीको सिलसिलामा हङकङ बस्दै आएका लमजुङेहरूले सामाजिक सेवा गर्ने उद्देश्यले 40 लाखको अक्षय कोष स्थापना गरेका छन्। सोही अक्षय कोषबाट प्राप्त ब्याज मार्फत बाढी पहिरो पीडितलाई सहयोग प्रदान गरिएको समितिका संरक्षक जमिन्द्रमान घलेले बताउनुभयो। समितिले शिक्षा, स्वास्थ्य, विपद लगायतका क्षेत्रमा सहयोग गर्दै आएको छ। विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्गमा पर्ने मनाङको हुम्जे विमानस्थल नियमित उडान नहुँदा स्थानीय निराश भएका छन्। वर्षायाममा धावन मार्ग हिलो हुने भएकाले उडान गर्न कठिनाई हुने गरे पनि करोडौं रुपैयाँ खर्च गरेर स्तरोन्नतिपछि पनि विमान उडान हुन सकेको छैन। हिमाल पारीको जिल्ला मनाङको हुम्जे विमानस्थलमा 4 वर्ष अघि 9 करोड रुपैयाँ लागतमा विमानस्थलको 900 मिटर लामो धावन मार्गलाई स्तरोन्नति गरिएको थियो। नेपाल नागरिक उड्डयन प्राविधिकले साँघुरो अवस्थामा रहेको विमानस्थलको धावन मार्ग मर्मत र कालोपत्रे भएपछि हरेक महिना उडान गर्न सकिने जनाएको थियो। स्तर उन्नति र मर्मत सम्पन्न भएको 4 वर्ष बित्दा पनि कुनै विमान कम्पनीले मनाङमा नियमित उडान भरेका छैनन्। प्राधिकरणमा धेरै पटक अनुरोध गर्दा पनि मनाङमा उडान हुन सकेको छैन। 600 मिटरको धावन मार्ग विस्तार गरी 900 मिटर पुर्याएर विमान अवतरणका लागि सजिलो बनाउँदा पनि विमान नआएको भन्दै स्थानीय रुष्ट भएका छन्। मनाङको एकमात्र विमानस्थलमा हवाईजहाज नचल्दा स्थानीयदेखि कर्मचारी र पर्यटक समेत प्रभावित भएका छन्। समुद्री सतहदेखि 1145 फिट उचाइमा रहेको हुम्जे विमानस्थल यसअघि हप्ताको दुई पटक मात्र उडान गर्दै आएको थियो। मनाङमा मोटर पुगेपछि यात्रु अभावका कारण विमानस्थल बन्द भएको अनुमान गरिएको छ। यद्यपि मनाङको सडक यात्रा पनि सजिलो नभएकाले विमान सुचारू गर्न पटक पटक सम्बन्धित निकायमा पत्रचार गरिएको विमानस्थल रहेको घिस्याङ गाउँपालिकाले जनाएको छ। नेपाल वायु सेवा निगमले मनाङ पोखरा र पोखरा मनाङको उडान भर्न 2039 साल असोजबाट सुरु गरेको हो। विमानस्थलमा विमान नआएपछि कर्मचारी पनि बस्दैनन्। मनाङमा रहेका कर्मचारी, शिक्षक, व्यवसायी आदिले हवाई सेवा प्रयोग गर्दै आएका थिए। विमान सेवा बन्द भएपछि मनाङमा उत्पादन हुने स्याउ, जडीबुटी आदि निर्यातका लागि पनि समस्या हुने गरेको स्थानीयले जनाएका छन्।